कालेबुङ खण्ड 1 अन्तर्गत समलबुङ ग्राम पञ्चायतको तनेक बस्तीमा 100 दिने रोजगारमा व्यापक धाँधली भएको खुलासा। 13,000 रुपैयाँ पाउने ठाउँमा केवल 2,000 रुपैयाँ मात्र पाएको पीडित परिवारको गुनासो। लोवर बङ बस्तीमा क्षेत्रीय सभासदको बाहुलीबाट गरियो उपस्वास्थ्य केन्द्रको शिलान्यास। उक्त केन्द्रको निर्माणले क्षेत्रका एकाधिक गाउँहरू बन्ने लाभान्वित। अनि प्यारामाउन्ट स्कुलको आयोजनामा आज कालेबुङमा खगोल विज्ञानबारे एक दिवसीय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। समालबुङ ग्राम पञ्चायत अन्तर्गत तनेक बस्तीमा मनरेगा अन्तर्गत 100 दिने रोजगारमा व्यापक धाँधली भएको माक्पाद्वारा खुलासा भएको छ।
भारत सरकारले देशको विभिन्न ग्रामीण क्षेत्रमा मनरेगा अन्तर्गत 100 दिने रोजगारद्वारा विकास गरिरहेको छ भने अर्कोतिर कतिपय ठाउँहरूमा यसै योजनामा व्यापक धाँधली भएको खुलासा भइरहेको छ। यसै क्रममा कालेबुङ खण्ड 1 अन्तर्गत समालबुङ ग्राम पञ्चायतको तनेङ बस्तीमा पनि 100 दिने रोजगारमा व्यापक धाँधली भएको खुलासा भएको छ। उक्त ठाउँको भ्रष्टाचारलाई लिएर गत 9 सेप्टेम्बरकै दिन माकपा नेता तारा सुन्दासले यस घोटालामा सबै मिलीभगत रहेको खुलासा गरेका थिए। यता ब्याङ्क पक्षले पनि आफूहरूको उक्त रोजगारमा कुनै प्रकारको भ्रष्टाचार नरहेको स्पष्टीकरण दिएको थियो। तर आज उक्त क्षेत्रको 100 दिने रोजगारमा धाँधली भएको खुलासा गर्न पीडित दिनेश राईका छोरा सन्देश राई अघि आएको छ। उनी अनुसार पिताले काम गरेको 13,000 रुपियाँ पाउनुपर्ने ठाउँमा 2,000 मात्र पाएको अनि आफ्नो बाबाको सिग्नेचर लगेर सुपरभाइजरले के गर्यो तर पैसा भने आजसम्म नपाएको उनले बताएका छन्।
त्यो काममा चाहिँ अब हामीले एउटा पनि पाएको छैन, अब त्यो कहिले पैसा निकाल्यो, कसकोबाट निकाल्यो त्यो हामीलाई अहिले थाहा पनि छैन।
पैसा पाएको छैन,
बाबाको सिग्नेचर पनि अब लगेन उनीहरूले हो। अन्त हामीले मैले मागे पनि लास्टमा अहिले आएको पनि छैन। हामीलाई बिचमा आइकन 2000 रुपियाँ चाहिँ दियो। अहिले फेरि बाबा अस्ति भर्खर कति 24 तारिक हामीले हस्पिटल ल्याएको थियो हामीले।
हस्पिटल ल्याएको थियो,
अन्त त्यति बेला अब न कोही पनि उनीहरूले केही पनि अब त्यति बेला सोधेन पनि खोजेन पनि। त्यति बेला सायद उनीहरूले हामीलाई हेल्प पनि गर्नु सक्थ्यो होला गाउँको मान्छेहरू होइन, तर केही गरेन। अन्त हस्पिटलबाट मैले घर लिएर आउँदाखेरि बाबालाई उयो भेट्नु भनेर चाहिँ आएछ, तर यो उयो निस्केको थियो यो पेपरमा। तर हामीले त्यति बेला 2000 रुपियाँ त्योभन्दा अगाडि पाएको थियो 2000 होइन, तर बाबाको त्यो अहिलेसम्म छैन। अब बाबा चाहिँ अहिले अब बिमारी छ, अब हिँड्नु पनि सक्दैन, बोल्नु पनि सक्दैन होइन। त्यही कारण अब यो चाहिँ कसलाई माग्नुपर्छ? अब
मोठ कति पाउनुपर्छ तिमीहरूले?
मोठ त अब 12-13 त्यति चाहिँ अब 2000 रुपियाँ मात्रै पाएको छ।
12-13 हजार पाउनु।
यता माकपा नेता तारा सुन्दासले जनाए अनुसार यस विषयलाई लिएर जिल्ला शासक, महकुमा शासक सबै अधिकारीहरूलाई जनाइसकेर पनि अझ पनि अधिकारीहरू मौन रहेको आरोप लागेका छन्। धुपगढी अन्तर्गत मजुमबारीमा 100 दिने रोजगारमाथि भ्रष्टाचार हुँदा उक्त ठाउँको खण्ड विकास अधिकारीले जुन प्रकारले पहल चालेका थिए सोही प्रकारले यस ठाउँका बीडीओले पनि पहल चाल्नुपर्ने उनले माग गरेका छन्। उनी अनुसार विभाग लगायत सम्पूर्ण पक्ष मिलेर 100 दिने रोजगारमा भ्रष्टाचार गरेको आरोप लाउँदै सत्तासीन दलको छाता ओढेर गरिबमाथि शोषण गर्नु नहुने पनि उनले बताएका छन्।
नौजवान भाइ बहिनी जाग्नुपर्छ, भन्नुपर्छ। किन भनेदेखिलाई अस्ति एक महिना अगाडि मात्रै धुपगढीमा यस्तै 100 डेजको काममा मजुरमारी ग्राम पञ्चायतमा काम भएको थियो। ग्राम पञ्चायत मजुरमारी 2 नम्बर ग्राम पञ्चायतमा काम हुँदाखेरि त्यहाँको पैसा हिनामिना गरेको कुरा लिएर त्यहाँको जनताले उठेर कम्प्लेन गर्यो बिडिओलाई, बिडिओले इन्क्वायरी गर्यो र त्यहाँको धुपगढीको बिडिओ सोमेन्द्र दुतराजले इन्क्वायरी गरेर जुन कम्प्लेन भएको थियो इन्क्वायरी गरे पश्चात उसले जिल्ला एडमिनिस्ट्रेसन सोधेर उसलाई डायरी गर्यो। त्यहाँ पञ्चायत कर्मीहरूलाई आज भागा भाग बनाइदियो। सोमेन्द्र दुतराज जस्तो हुनुपर्छ जसले गर्दा गरिब मान्छेको पैसा खायो भन्दाखेरि आयो। हाम्रो बिडिओ त खै, हाम्रो एसडिओ त खै, हाम्रो डिएम त खै, सबै मिलीभगत छ, मिलीभगत छ। तपाईँले अहिले पनि धुपगढीको आइसीलाई सोध्नु सक्नुहुन्छ, युगल चन्द्र विश्वास धुपगढीको आइसी 5वटा सेक्सन लगाएर 100 डेजको पैसा खाएको 5वटा सेक्सन लगाएर केस गरेको छ, सबजना भागेको छ। र हामी चाहन्छौँ जति यस्तो खालके गरेन भनेदेखिलाई, जति कुनै प्रकारले अफिसरहरू अगाडि आएन भनेदेखिलाई गरिब मान्छेको भाग यसरी नै ढक्नी लाग्छ है।
35 नम्बर समष्टि अन्तर्गत लोवर बोङबस्ती टाढी गाउँमा आज उपस्वास्थ्य केन्द्रको शिलान्यास गरिएको छ। 35 नम्बर समष्टि अन्तर्गत लोवर बोङबस्ती गाउँमा आज क्षेत्रीय सभासद सुनिल प्रधानको बाहुलीबाट उपस्वास्थ्य केन्द्रको शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रममा विभागीय executive engineer Biki Labar, sub executive engineer Sudarshan Sinha लगायत क्षेत्रवासीहरूको उपस्थिति रहेको थियो। दीर्घकालदेखि सो क्षेत्रवासीले झेल्दै आइरहेका स्वास्थ्य सम्बन्धी समस्यालाई मध्यनजर राखी जीटीए स्वास्थ्य विभाग अन्तर्गत उक्त उपस्वास्थ्य केन्द्रको निर्माण कार्य सुरु गरिएको हो। आज शिलान्यास गरिएको उक्त स्वास्थ्य केन्द्र 6 महिना भित्रमा निर्माण गरिनुपर्ने विभागीय आदेश रहेको छ भने सो स्वास्थ्य केन्द्र 14 लाख रुपैयाँको लगानीमा निर्माण गरिने भएको सभासद सुनिल प्रधानले बताएका छन्।
सक्ने अवस्थामा हामी आएको छौँ र यसमा हामी विशेष यस क्षेत्रका गणेश मन्दिर ट्रस्टलाई हामी धेरै धन्यवाद दिन्छौँ, कारण उहाँले जुन जमिन प्रदान गर्नुभयो र जमिन प्रदान गरे बापतै हामीले यो चिजलाई हामीले यहाँ ल्याउन सक्यौँ र उहाँहरूको इच्छा अनि हाम्रो सबैको पार्टीको तर्फबाट सोचाइअनुसार यस जुन प्राइमेरी हेल्थ सेन्टर छ यसलाई चाहिँ गणेश प्राइमेरी हेल्थ सेन्टर भनेर चाहिँ आगामी दिनमा चिनिनेछ। यहाँ आज तपाईँले वरिपरि मात्रै देख्नु भएको छ, धेरै तल तलदेखि जुन चाहिँ यहाँको जनसाधारणहरू धेरै तल तलदेखि बसोबासो गर्छन् है। उहाँले सानो सानो कुरोमा पनि हस्पिटल कालिम्पोङ सब डिभिजन महकुमा हस्पिटलमा नै पुर्याउनुपर्छ र यसले गर्दा चाहिँ प्राइमेरी उपचारको निम्ति जस्तै यहाँनिर एएनएमहरू बस्छन् है, कोही कोही बेलामा हामी वान्स अ विक या वान्स अ मन्थ हामी डक्टरको पनि भिजिट हामी गराउँछौँ र प्राइमेरी जुन कुरो चाहिँ अब प्राइमेरी अवस्थामा उपचार हुन्छ त्यसको निम्ति चाहिँ यस क्षेत्रमा बनाइएको।
विशेष गरेर क्षेत्रमा उपस्वास्थ्य केन्द्र नभएको कारण प्राथमिक उपचारको निम्ति पनि मानिसहरू कालेबुङ महकुमा अस्पताल धाउनु पर्ने बाध्यता रहेको थियो। तर यसरी गाउँमा उपस्वास्थ्य केन्द्र निर्माण हुँदा क्षेत्रवासीलाई प्राथमिक उपचारको निम्ति धेरै सुविधा हुने भएको क्षेत्रवासीको भनाइ छ।
सेन्टर बनेर चाहिँ 5वटा गाउँलाई चाहिँ सुविस्ता हुन्छ जस्तो लाग्छ।
उक्त उपकेन्द्रमा लोवर टारी गाउँ, दीक्षित गाउँ, पोखरेल गाउँ आदिका मानिसहरूले विशेष सुविधा पाउन सक्नेछन्।
अहिले गणेश मन्दिर कमिटीले चाहिँ जमिन दिँदाखेरि चाहिँ यो अहिले बनिन थाल्दैछ।
खुसी छौँ हामी खुसी छौँ।
आगामी 30 सितम्बर कालेबुङमा सम्पन्न हुने जनसभालाई केन्द्र गरेर आज कालेबुङमा युवा मोर्चा महकुमा समितिको विचार विमर्श सभा सम्पन्न भएको छ। युवा मोर्चाले गोर्खाल्यान्ड विषय लिएर आगामी 30 सितम्बरको दिन कालेबुङमा जनसभा सम्पन्न गर्ने भएको छ भने उक्त जनसभालाई केन्द्र गरेर आज मोर्चा महकुमा कार्यालयमा विचार विमर्श सभा सम्पन्न भएको छ। सभामा युवा मोर्चा केन्द्रीय समितिका सचिव प्रियवर्धन राई, कार्यकारी सदस्य तिलक छेत्री लगायत महकुमा युवा मोर्चा अध्यक्ष बारू थापा, सभासद सुनिल प्रधान, सभासद निमा तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे युवा मोर्चा केन्द्रीय समिति सचिव प्रियवर्धन राईले थप प्रकाश पारेका छन्।
जुन महाजनसभा गर्दैछौँ यो एकदमै गोर्खाल्यान्डको लागि मात्रै हो, सँगसँगै युवा मोर्चाको जति पनि साङ्गठनिक गतिविधिलाई अझ मजबुतीकरण गराउनलाई आज यो मिटिङ हामी पहल गरेको। हामीलाई सोचे भन्दा 110% बेसी चाहिँ यो कार्यक्रम चाहिँ सफल हुने हामी देखेको छौँ र चाँडै नै गोर्खाल्यान्डको सपना हामी चाहिँ साकार हुने चाहिँ हामीले देखिरहेछौँ। त्यो दिन भावी कार्यक्रम धारावाहिक रूपले कतिवटा कार्यक्रमहरू तय हुन्छ, तर अब हामी त्यही 30 तारिक नै हामी त्यसलाई चाहिँ हामीले खुलस्त पार्छौँ। किनभने कतिवटा रणनीतिहरू अब किनभने अब पनि चुक्नु हुँदैन गोर्खाल्यान्डको लागि। धेरैपल्ट चुक्यौँ, धेरैपल्ट ठोकर खायौँ, अब हामी अन्धो समर्थक भएर अब त्यस्तो आन्दोलित हुने कुरै छैन। अब एकदमै हामी जुन ढुङ्गाले चरा मर्छ, जुन तीरले चाहिँ चरा ठिक निशाना लाग्छ, त्यही हिसाबले अब चाहिँ हामी एकदमै नचुकिकन चाहिँ गोर्खाल्यान्डको ताकतिर चाहिँ हामी अघि बढ्छौँ।
के हुन्छ तपाईँहरूको त्यो फर्स्ट रणनीति चाहिँ?
अब त्यो 30 तारिक हामी खुलासा गर्नु, त्यही 30 तारिक हामी भन्छौँ। यो कुरो अहिले तपाईँले सम्झिनुहोस्, आउनु पनि सक्छ नआउनु पनि।
एउटा कुरो क्लियर छ कि प्रेसिडेन्ट पार्टी हो। हामीले गोर्खाल्यान्डको आन्दोलन हामी युवा मोर्चाले गर्छौँ भनेर हाम्रो एउटा वान पोइन्ट एजेन्डा क्लियर छ। यो हामी अध्यक्षमा, तर यो आन्दोलनलाई अघि कसले बढाउँछ भने त विमल गुरुङ बाहेक अरू कसैले पनि लगाउँदैन। अब जति छलफल हुन्छ अध्यक्षसँग हुन्छ, अरू त्यो अरू कन्ट्राडिक्सनको कुरै आएन।
अरूसँग हामी त्यो उयो लिँदैनौँ, अरूसँग चाहिँ हामी यो विषयमा डिस्कसै गर्दैनौँ, हामी सिधै अध्यक्षसँग डिस्कस गर्छौँ, यो कुरालाई सिधै लान्छौँ।
आज केन्द्रीय समितिको उपस्थिति साथै महकुमा समिति अनि विभिन्न समष्टिहरूको उपस्थितिमा दुईवटा पदमा नियुक्ति भएको छ र महकुमा समिति उपसभापतिमा श्री विदुर राईज्यूलाई सर्वसम्मतिले आज नियुक्ति दिएको छ भने यसरी नै साङ्गठनिक सचिवको रूपमा श्रीमान प्रभात घिसिङज्यूलाई सर्वसम्मतिद्वारा आज सब डिभिजन कमिटीमा महकुमा समितिमा नियुक्ति दिएको छ।
प्यारामाउन्ट स्कुलले कालेबुङका विभिन्न स्कुलहरूलाई लिएर आज टाउन हलमा खगोल विज्ञानबारे अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। कालेबुङ प्यारामाउन्ट स्कुलले यस वर्ष आईसीएसई एफिलिएसन प्राप्त गरेको अवसरमा आज क्षेत्रका विभिन्न स्कुलहरूलाई लिएर रामकृष्ण रंगमञ्चमा खगोल विज्ञानबारे एक दिवसीय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। विशेष विद्यार्थीहरूले खगोल विषय अन्तर्गत सौरमण्डल, ग्रह नक्षत्र आदि विषयमा केवल पुस्तकीय ज्ञान मात्र अर्जन गर्दै आइरहेको, तर यसलाई अब अझ विस्तृत रूपमा जान्न र बुझ्न अनि यस विषयप्रति विद्यार्थीहरूको रुचि जगाउने उद्देश्यले यस्तो कार्यक्रमको आयोजना गरिएको बताइएको छ। कार्यक्रममा रिसर्च एकाडेमीका डाइरेक्टर डाक्टर देवी प्रसादले सौरमण्डल तथा खगोल विज्ञानबारे विद्यार्थीहरूलाई विस्तृत जानकारी गराएका थिए। पहिलो अनि दोस्रो चरणमा सम्पन्न सो कार्यक्रममा प्रमुख अतिथिका रूपमा कप्तान प्रकाशमणि प्रधान उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थी, अभिभावक तथा शिक्षक शिक्षिका गणहरूको पनि विशेष उपस्थिति रहेको थियो। जीपीटीओ साधारण क्षेत्र अलगढाको आयोजनामा आज पेदुङ सार्वजनिक भवनमा शिक्षक सम्मान समारोह सम्पन्न भएको छ। गोर्खा प्राथमिक शिक्षक संगठन अलगढा साधारण क्षेत्रको आयोजनामा आज पेदुङ सार्वजनिक भवनमा शिक्षक सम्मान समारोह सम्पन्न भएको छ। कार्यक्रममा क्षेत्रीय सभासद दावा लेप्चा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। कालेबुङ सघन क्षेत्रका अध्यक्ष स्वराज गुरुङको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा अलगढा साधारण क्षेत्रका 7 जना अवकाशप्राप्त शिक्षक शिक्षिकाहरूलाई संगठनले स्वागत जनाएको थियो। समारोहमा विद्यार्थीहरूद्वारा रंगारंगी प्रस्तुतिहरू पनि पेश गरिएको थियो।